Hey guys, good morning, welcome to my vlog। सबैजनालाई नमस्ते पनि भन्न चाहेँ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। के छ हजुरहरू खबर हैन? कहाँ कहाँबाट हेरिराख्नु भएको छ मेरो भ्लगलाई हैन, त्यो पनि कमेन्ट गरिदिनु होला। अनि हजुरहरू कहाँ कहाँ हुनुहुन्छ हैन, त्यो पनि कमेन्ट गरिदिनु होला। यस्तै छ है गाइज। ल म आज फेरि ड्युटी निस्किसकेको छु है। आज पनि अलिअलि शिरशिर हावा चलिरहेको रहेछ। मेरो जिग्री चाहिँ यता छ। अब जिग्रीलाई चट्ट हल्का यसलाई चाहिँ हैन नुहाइधुवाइ गरेर म चाहिँ निस्किनुपर्ने हुन्छ काममा है। यस्तै छ। धुलो चाहिँ हल्का आज पनि उडिरहेको रहेछ। यस्तै छ कतारको मौसम, कतिखेर के हुन्छ भन्ने कुरो केही फिक्सै छैन। घाम त टाउको माथि छँदैछ, थाहै छ हजुरहरूलाई है। अब नासासँग खबर पुऱ्याइदिनु भनेर हिजो भिडियोमा भनेको थिएँ मैले। साथीहरूले नासालाई चाहिँ खबर गर्नुभयो भने त ठिकै छ, खबर गर्नु भएन भने त यस्तै हो। अब टाउकोमाथि घाम लिएर हामी जिन्दगी बाँचिरहेका छौँ है। तपाईँहरू चाहिँ होइन अब आफै सोच्नु होला कति गाह्रो हुन्छ। यस्तै छ लाइफ भनेको होइन। ए अब यसरी अब म एकदम मेसी फ्यान है, फुटबल एकदम चाहिँ मलाई चाहिँ गाडीमा फुटबल राख्नुपर्ने, फेरि मेरो फेरि आफ्नै पारा छ क्या गाइज होइन। एकदम फुटबल प्रेमी भइयो नि त, अनि मेसी फ्यान भइयो होइन। गाडीमा फुटबल राखेर चट्टै हिँडिन्छ कहिलेकाहीँ यसो होइन। गाडीमा पानी सानी पनि यहाँ एकदम गर्मी छ अहिले चाहिँ, एकदमै आफ्नो ख्याल गर्नुपर्ने हुन्छ सबैजना जति पनि हुनुहुन्छ है, साथीभाइहरू जति पनि होइन यो गर्मी खाडी ठाउँमा हुनुहुन्छ, खाडी मुलुकमा हुनुहुन्छ, सबैजनाले आफ्नो ख्याल गर्नु होला। एकदम अत्यधिक मात्रामा पानी पिउनु होला, किनकि अहिले लास्टै गर्मी बढिरहेछ होइन। पानी चाहिँ एकदमै पिउनु पर्ने हुन्छ, किनभने पानी पिएन भने होइन भोलि पत्थरी सत्थरी यताउति समस्या उत्पन्न भइहाल्छ, 100% हुन्छ होइन। त्यही भएर एकदम पानी चाहिँ एकदम पिउनु होला। हाम्रो शरीरबाट धेरै पसिना बगिरहेको हुन्छ, त्यो कारणले गर्दा हामीले चाहिँ एकदम पानीको आवश्यक परेको हुन्छ। त्यही भएर तिर्खा नलाए पनि होइन, म अब गाडीमा एसीमा बस्दाखेरि तिर्खै लागेको फिल हुँदैन, तैपनि पानी चाहिँ बेला बेलामा खाइराख्नुपर्छ, सम्झी सम्झी खानुपर्छ कि यस्तो स्थिति छ। अब पानी नखाए त अब हानिहाल्छ पत्थरीले होइन, गाह्रो छ नि त। त्यही भएर सबैजनाले होइन आफ्नो ख्याल राख्नु होला। अब यहाँ परदेशको ठाउँमा चाहिँ तपाईँलाई कसैले खाइस् होइन सुतिस् भनेर कसैले सोध्दैन, आफ्नो आफ्नो ख्याल आफै राख्ने हो। यहाँ यो विदेशको ठाउँ हो होइन, तपाईँलाई चाहिँ कसैले सोध्दैन। हाम्रो परिवार होइन, फ्यामिली भनौँ न एक हिसाबले यस्तै छ होइन। त्यही भएर चाहिँ आफ्नो चाहिँ ख्याल आफै राख्ने हो, तपाईँ हो सबै कुरो तपाईँ हो विदेशको ठाउँमा। त्यही भएर म त्यही भन्छु सबैजनालाई होइन, आफ्नो ख्याल राख्नु होला होइन। शरीर भए भोलि काम गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ होइन। त्यही भएर आफ्नो स्वास्थ्य भनेको चाहिँ, त्यही भएर त स्वास्थ्य नै धन हो भनेर त्यही भएर भनिएको होला होइन। त्यही भएर सबैजनाले चाहिँ आफ्नो ख्याल एकदमै राख्नु होला भन्न चाहन्छु म चाहिँ है। यस्तै छ मेरो पारा चाहिँ। अब त्यही चट्ट ड्युटी निस्किनुपर्छ। ए यता छ, आनन्द छ है यता चाहिँ, शिरशिर शिरशिर अक्सिजन दिइरहेछ नि त मलाई। यसले माया गर्छ कि अति माया गर्छ यसले मलाई। प्रकृतिलाई म जति माया गर्छु उति प्रकृतिले हामीलाई माया गर्छ है। त्यही भएर प्रकृतिलाई एकदम माया गर्नुपर्छ सबैजनाले होइन। नेपालतिर पनि अब रुख बिरुवाहरू रोप्नेदेखि जङ्गल फाँडानीमा रोग लगाउने होइन, हरेक कुराहरू चाहिँ एकदम हामीले गर्नुपर्ने हुन्छ। यस्तै हो। अब विदेशमा त झन् रुख बिरुवा खासै थिएन, अहिले त रुख बिरुवा रोपी रोपी झन् कस्तो राम्रो हरियाली भएको छ होइन, खाडीतिर पनि अरबतिर पनि होइन। यस्तै छ परदेशी जिन्दगी होइन, जसो तसो। अब काम त गर्नै पर्छ, पाखुरा गले पनि जे गरे पनि काम त एकदम तरिकाले गर्नुपर्छ। ल गाइज, ल सेयो कता लिएर जान्छ म फेरि हजुरहरूलाई अपडेट गर्ने छु है त। म चाहिँ यतिखेर यो मामुरामा आइसकेको छु है, ओभरको पहिलो ट्रिप लिएर। ओभरले कति 13 रियल दियो मलाई है। यस्तै छ यो मामुरामा आएको छु। अब यताबाट ओभर फेरि कता लिएर जान्छ म अपडेट गर्ने नै छु। यस्तै छ साथीहरू दिनचर्या है। बिहान उठ्यो, ड्युटी आयो, दिनभरि ड्युटीमा काम गर्यो, बेलुका गयो रुममा सुत्यो, फेरि उठ्यो, फेरि ड्युटी आयो, ड्युटी रुम ड्युटी रुम। परदेशी लाइफ भनेको सबैको यस्तै हो। बिहान खाना पकायो, फ्रिजमा हालेर आयो, बेलुका गयो ततायो खायो, यस्तै हो। ए ओभर बज्यो, ल ठिक छ, म पछि फेरि अपडेट गर्ने नै छु है त। म चाहिँ यतिखेर सलुवा रोडमा आएको छु। ओभरले लोकल टिप दिएको थियो, ओभरमा चाहिँ 20 रियल भयो है, दुई टिप हानेँ मैले। यस्तै छ, क्रेडिट गइरहेछ, दुईवटा टिप क्रेडिट गयो मेरो होइन। यस्तै छ, अब के गर्नु, काम गर्नै पर्यो। आज नि हावा लास्टै हावा चलिरहेछ, बाहिर चाहिँ निस्किसाध्यै छैन, एकछिन हल्का निस्किनु पऱ्यो भनेको हल्का निस्किन्छु म है त। बाहिर एकदम हावा चलिरहेछ आज चाहिँ, धुलो सहितको हावा चलेको छ है। यस्तै छ यो। यतिखेर चाहिँ म ट्याक्क यो सलुवा रोडको यतापट्टि छु है। हावा चाहिँ एकदम चलेको छ है, हावा चाहिँ धुलो सहितको हावा चलेको छ। यहाँ देख्न सक्नुहुन्छ सलुवा रोड र यो रोड ट्याक्क साउदी जान्छ है। यताबाट चाहिँ सर यो रोड साउदी जान्छ ट्याक्कै, यतापट्टि साउदी छ। यस्तै छ है। यताको चाहिँ अब यता दोहातिर जान्छ, यो सिधै यो रोड दोहा जान्छ है, राजधानी कतारको राजधानी जान्छ। यस्तै छ है साथीहरू यताको चाहिँ माहौल है। यी गाडीहरू अस्तव्यस्त होइन, आफ्नै पारामा। यो कुदेको चाहिँ सबै गाडी भन्नुभयो नि तपाईँले, यो कुदेका छन् नि जति पनि सबै पैसा कुदेका हुन्, सबै पैसा हो, गाडी कुदेका होइनन्। गाडी चाहिँ हो कि तर पैसाको लागि कुदेका हुन् कि, सबै पैसा कमाउनु छ सबैलाई होइन, सबैलाई चाहिँ पैसा आवश्यक छ होइन, हरेक चिज किन्नको लागि होइन, खानेकुरादेखि लिएर होइन, बस्ने घरदेखि पैसा नभई भएन होइन। यस्तै छ यो सबै जति दिनभरि कुदेका छन् सब पैसा कुदेका हुन् साथीहरू। पैसा पैसा अब यस्तै हो, पैसा सबै कहिले पैसा अब बिल्डिङतिर फलिरहेको हुन्छ, कहिले रोडतिर फलिरहेको हुन्छन्। यी रोडैभरि पैसा, ल हेर्नुहोस् पैसा, हेर्नुहोस् त पैसा, सबै पैसा हो साथीहरू, सबै पैसा हो यो, सबै पैसा। रुखतिर कहिले बिल्डिङतिर पनि फलिरहेको हुन्छन् पैसा होइन, कहिले यता अब चाहिँ यो मार्केटतिर फलिरहेको हुन्छन्। मतलब हामीले जति काम गरिराखिएको छ, सङ्घर्ष गरिरहेछ नि, त्यहीँबाट हो कि पैसा आउने साथीहरू। त्यही भएर यस्तै छ होइन, यसरी नै जिन्दगी अगाडि बढ्ला। ल फेरि यताबाट कता लिएर जान्छ म हजुरहरूलाई अपडेट गर्ने नै छु है त। साथीहरू आज चाहिँ कतारमा एकदमै हावाहुरी चलिरहेछ है, हावा चलिरहेछ, धुलो सहितको हावा है। एकदम केयरफुल है सबैजना, एकदमै ड्राइभिङ केयरफुली है साथीहरू सबैजना। मैले चाहिँ यो इन्फर्मेसनको लागि जस्ट भिडियो बनाएको है, म पनि भिडियो धेरै बनाउँदिनँ। एकदम है सबैजना केयरफुल है, केयरफुल ड्राइभिङ है। साथीहरू म चाहिँ यता ग्राफातिर छु है, हेर्नु है, देख्न सक्नुहुन्छ यस्तो धुलो उडेको छ है आज, ग्राफातिर छु है। यो मरुभूमिको वरिपरि त अझ यो खाली ठाउँमा त यस्तो छ धुलो उडेर होइन, यस्तै छ है यताको हालत चाहिँ एकदमै। कतारमा आज चाहिँ हावाहुरी धुलो होइन एकदमै छ, सबैजना बी केयरफुल है। यस्तै छ। म चाहिँ यता एउटा बुकिङ आएर लिन आएको छु है, फेरि ओभरले कता लिएर जान्छ म हजुरहरूलाई अपडेट गर्ने नै छु। ऊ अगाडि जाँदैछ मेट्रोको बस है, मेट्रोको बस गइरहेछ अगाडि। यस्तै छ है साथीहरू। साथीहरू म चाहिँ यतिखेर यो रेहानतिर आइसकेको छु है, यो कम्पाउन्डमा भर्खरै कस्टमर ड्रप गरेर अब यताबाट कता लाने ओभरले, ओभरमा बल्ल 47 रियल भएछ है। यस्तै छ काम, सुस्त सुस्त गरिराखिएको छ, चलिराखेको छ। यताबाट त बाटो बन्द रहेछ, अब युटर्न गरेर जानुपर्ने भयो। कम्पाउन्ड यस्तै हो है, हामीले मान्छे ड्रप गर्ने, मान्छे पिकअप गर्ने कम्पाउन्डहरू यस्तै हो। यिनीहरू आफ्नो घर हुन्छ, आफ्नो फ्ल्याग हुन्छ कम्पनीको, यस्तै हो, आफ्नो घर हुन्छ होइन। आफ्नो घरमा टक्क पार्किङमा आफ्नो गाडी पार्क गर्यो होइन, सबैसँग गाडी पनि हुँदैन, अनि कुनै बेला गाडी बिजी हुन्छ त्यो बेलामा ओभर बुकिङ हुन्छ होइन। अनि यस्तै हो होइन, चलिरहेको छ यी कम्पाउन्डहरू, चट्ट मिलेका होइन, चिटिक्क परेका घरहरू, यी रुख बिरुवाहरू सानसाना होइन। यहाँ यता प्ले ग्राउन्डहरू, हरेक चिज कम्पाउन्डभित्र चाहिँ फेसिलिटी राम्रै हुन्छ जे होस् होइन। त्यही अनुसार बच्चाहरू खेल्ने होइन, प्ले ग्राउन्ड पनि हुन्छ होइन, सबै स्विमिङ पुलदेखि लिएर होइन, यस्तै छ। यस्तै यस्तै हो है। ल फेरि अब कता पुग्छु म हजुरहरूलाई अपडेट गर्ने नै छु है त। आज चाहिँ हावा चलेको भएर होइन दिमाग पनि एकदमै खोइ के भइरहेछ, एकदम सुस्त भइरहेछ। साथीहरू म चाहिँ यतिखेर आफ्नै गाउँ मदिना खलिफा आइपुगेको छु। अँधेरो अँधेरो हुन लाग्यो, बेलुका 6 बज्यो, 6 बजेपछि अलिअलि झिमेक झिमेक अँधेरो हुँदो रहेछ, अलि अँधेरो अँधेरो हुन लाग्यो। अब चाहिँ ओभरले यताबाट फेरि कता लिएर जान्छ। यतिखेर चाहिँ म यता घुमिरहेको छु।
यस्तै छ साथीहरू दिनभरि होइन, भागम भाग यस्तै छ। के गर्ने, काम गर्नै पर्यो होइन, काम नगरी पनि भएन होइन। यस्तै छ जिन्दगी चलिरहेको छ होइन, यसरी नै चलाउने हो, कति दिन चल्छ होइन। जिन्दगीको अन्तिम बिन्दु भनेको त अब त्यही हो, सबैलाई थाहा छ होइन। अन्तिम बिन्दु भनेको त्यही हो, तर चलिन्जेल चाहिँ जिन्दगी चलाउनु पर्ने रहेछ होइन। जिन्दगी भनेको यस्तै हो साथीहरू होइन। अब यसरी नै अगाडि बढ्ने हो, सुख दुःख उकाली ओह्राली भन्ज्याङ चौतारी भन्ने त छँदैछ आफ्नो ठाउँमा है। यतापट्टि यो रेस्टुरेन्टहरू छ, यतापट्टि सुपर मार्केटहरू छ है। यस्तै छ कत्तारीको घरहरूमा यसरी गाडीहरू हुन्छन् होइन। यस्तै छ यो भित्री रोडहरूमा होइन, यो सानसानो राउन्ड बोर्डहरू पनि हुन्छन्, अझै पनि छन्। बाहिर हाइवेतिर चाहिँ लगभग राउन्ड बोर्डहरू होइन कम्ती भइसक्यो, सिग्नलहरू स्टप लाइटहरू भइसक्यो होइन। यता चाहिँ हाइवेमा भित्री रोडहरूमा चाहिँ अझै पनि हुन्छन्। यस्तै छ यतापट्टि क्याफेटेरियाहरू छ, यतापट्टि सुपर मार्केटहरू होइन। यस्तै यतापट्टि कम्पाउन्ड भिल्लाहरू छ बस्ने होइन, अपार्टमेन्टहरू छ। यस्तै छ जिन्दगी, सुख दुःख होइन। ए यस्तै छ। अब यी यतापट्टि एउटा रुखमा लाइट साइट लगाएर यहाँ क्याफेटेरिया खोलेको छ, मान्छेलाई कस्टमरलाई आकर्षित गर्नको लागि पनि होइन, यसो लाइटिङहरू लगाउने गर्ने। यस्तै छ यताको चाहिँ होइन। मान्छेहरू कोही यता गइरहेछन्, कोही उता गइरहेछन् होइन। यस्तै छ लाइफ। ए रुखमुनि यसरी चाहिँ होइन, यसो ओजेलमा दिउँसोतिर बस्नको लागि रुखहरू, सानातिना रुखहरू पनि छन्, यताउति छ। यतापट्टिको चाहिँ माहौल यस्तै छ होइन। अगाडिपट्टि मेरो घर छ होइन। यस्तै हो लाइफ। यसरी चाहिँ यहाँ बल्ल ओभर बज्यो होइन। यसरी चाहिँ बस्दा बस्दा बल्ल बल्ल। हेलो साथीहरू, म चाहिँ यतिखेर ग्रान्ड मलतिर छु है। एकछिन यहाँ काम परेर आएको, यहाँ कस्टमर ड्रप गरेर एकछिन भित्र छिरेको थिएँ। यस्तै छ है यताको माहौल चाहिँ। ग्रान्ड मलतिर छु, अँध्यारो अँध्यारो भइसक्यो, झमक्क भइसक्यो। एउटा बुकिङ आइसक्यो मेरो यहाँ, अब म जानुपर्ने हुन्छ है। त्यस्तै छ यता पुरै बङ्गालीहरू दुहा दुहा भन्दैछ है। चोर ट्याक्सीले चाहिँ तनाव बनाउँछ यता चाहिँ, चोर ट्याक्सी धेरै भएन। यस्तै छ यताको माहौल है, यस्तै छ है, यस्तै छ यताको चाहिँ। ल फेरि कता हुन्छ म अपडेट गर्ने नै छु है। ग्रान्ड मल छ यता, ग्रान्ड मल यस्तै छ है यताको चाहिँ ग्रान्ड मल। यहाँ चाहिँ धेरैजना टिकटकमा नाचेर भाइरल भएछन् है। यता मेरो युट्युब पनि भाइरल गराउनु पर्यो। ग्रान्ड मलमा धेरै चेलीबेटीहरू नाचेर चाहिँ भाइरल हुनुभएको छ होइन। को को भाइरल हुनु कमेन्ट गर्नुहोस् है सबैजनाले। हेलो साथीहरू, म चाहिँ यतिखेर यहाँ तन्दुरी रोटी लिन आएको छु है। अब रुम जाने टाइम भयो मेरो चाहिँ। हेलो दादा, दो रोटी दो रोटी। म चाहिँ यता तन्दुरी रोटी लिन आएको छु है। यहाँ तन्दुरी रोटी पाउँछ, टक्क लगाएर यहाँबाट तन्दुरी रोटी लगेर चाहिँ अनि खाएर सुत्नुपर्छ है। यता रेस्टुरेन्ट छ, मदिना खलिफा नर्थ मेजराज रेस्टुरेन्ट। त्यस पछाडि चाहिँ के के हुन्छ हेरौँ। आजको चाहिँ ड्युटी सकियो है गाइस। आजको चाहिँ भिडियोलाई सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। किप लभिङ किप सपोर्टिङ है। सबैजनाको चाहिँ एकदमै सपोर्ट चाहिएको छ। यस्तै छ है आजको दिन चाहिँ यत्तिकै अब गइहाल्यो। अब भोलि फेरि सुरु हुन्छ दमदार भ्लग है। यस्तै छ। ल सबैजनाले सपोर्ट चाहिँ गरिदिनु होला। यस्तो छ है रातिको माहौल चाहिँ पुरै झिलिमिली छ है। मदिना खलिफामा झिलिमिली छ। यता रेस्टुरेन्ट भयो, यता तन्दुरी छ है। यस्तै छ यताको माहौल चाहिँ एकदमै दमदार छ। मेरो जिग्री उता खडा छ है, ओ त्यहाँ छ है मेरो जिग्री। यस्तै छ। ल सबैजनालाई ल फेरि भोलि भेट हुने नै छ। सी you guys है, गुड नाइट।